वर्तमान नेपाली राजनीतिका प्रमुख तीन पात्र हुन् शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहाल। पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको बहस भइरहँदा पटक पटक प्रधानमन्त्री भएका तिनैजना नेताले पछिल्लो सातामा अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। उनीहरूमध्ये मुलुकको कार्यकारी प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा आफ्नो निरन्तरताका लागि विधान नै संशोधन गराएका छन्। 70 वर्षको उमेर हद र दुई पटक भन्दा बढी नेतृत्व गर्न नपाइने व्यवस्था विधानबाट हटाउन सफल भएका ओलीले आगामी महाधिवेशनबाट पनि एमाले अध्यक्षमा निरन्तरता खोजेका छन्। नवौं र दशौं महाधिवेशनबाट अध्यक्ष भएका 74 वर्षीय ओलीले केही दिन अघि एक सार्वजनिक कार्यक्रममा बोल्दै आफूले छाड्न चाहे पनि नेतृत्वका लागि युवाहरू अग्रसर नभएको आशय व्यक्त गरे।
युवाहरूको समय हो, युवाहरू अगाडि बढ्नुपर्छ र युवाहरूले गर्न सक्नुहुन्छ। यो कुरा भरे छापचन्द्र भन्छन् अनि तपाईँले किन पद नछोडेको भने म त छोड्न तयारै छु नि, कोही युवाहरू तयार हुनु पर्यो नि। त्यसको लागि म इन्करेज गर्न चाहन्छु युथहरूलाई।
2052 सालमा पहिलो पटक प्रधानमन्त्री भएका कंग्रेस सभापति शेरबहादुर देउबा छैटौं पटक प्रधानमन्त्रीको पर्खाइमा छन्। देउबा पहिलो पटक प्रधानमन्त्री भएको 20 वर्षपछि 2072 सालमा पहिलो पटक मुलुकको कार्यकारी नेतृत्व लिएका ओली समयक्रममा अहिले तेस्रो चोटि प्रधानमन्त्री बन्दा उनै देउबासँगको सत्ता साझेदारीमा छन्। लगातार दुई पटक कंग्रेसको सभापति भएका देउबालाई अब पार्टीको नेतृत्व गर्न पार्टीको विधानले दिँदैन। त्यही भएर अहिले कंग्रेसमा उमेर 80 वर्षको हाराहारीमा रहेका देउबाको उत्तराधिकारीको खोजी भइरहेको छ। तर सभापति देउबा एमालेसँगको सहकार्य अनुसार फेरि प्रधानमन्त्री हुने लक्ष्यमा भनेछन्। केही दिन अघि आयोजित कार्यक्रममा उनले जनताले भोट दिएकाले आफू प्रधानमन्त्री बन्ने सौभाग्य मिलेको बताए। लगातार चुनाव जितेको प्रसंग सहित देउबाले भने,
त्यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्। अब आफ्नै विषयमा उठाएको होला, मैले के भन्ने, कति सेवा भइरहने भन्नुभयो। म कहाँ भएको छु, जनताले भोट हालेर के गर्ने मैले? अब अरू सबै पार्टीका सहयोग गर्यो, प्रधानमन्त्री भएको हो मैले। त्यसकारण चाहिँ नि अब एउटा म सौभाग्यशाली व्यक्ति पनि हो वास्तव भन्ने हो भने। अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हुँ जहिले पनि, तर सौभाग्यले कहिले पनि हारेको चाहिँ छैन।
माओवादी केन्द्रका अध्यक्ष दाहाल देउबा र ओली भन्दा कान्छा हुन्। 71 वर्षीय दाहाल 3 पटक मुलुकको प्रधानमन्त्री भइसकेका छन् भने 3 दशकभन्दा लामो समयदेखि पार्टीको नेतृत्वमा छन्। सशस्त्र युद्धको नेतृत्व गर्दै शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीभित्र नेतृत्व हस्तान्तरणको बहसलाई आफ्नो काबुमा लिन सफल उनै दाहाल अझै नेतृत्वमा रहन चाहन्छन्। कतिसम्म भने आफू बिनाको राजनीतिको कल्पना गर्न नसकिने आशयको अभिव्यक्ति उनले दिएका छन्।
देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी।
पार्टीभित्र आफ्नो प्रभावलाई निरन्तरता दिएका दाहालमाथि उपमहासचिव जनार्दन शर्माले नेतृत्व हस्तान्तरणलाई लिएर प्रश्न उठाए पनि त्यति सशक्त हुन सकेको छैन। साना ठूला गरी सबैजसो दलमा थुप्रै पाका नेताले पदाधिकारी तहमा रहेर राजनीति गरिरहेको पाइन्छ। राजनीतिमा पुस्तान्तरणको विषयलाई सबैभन्दा बढी मात्रामा उठाउने मध्ये नेपाली कंग्रेसका महामन्त्री गगन थापाले केही दिन अघि एक कार्यक्रममा शीर्ष नेताले राजनीतिबाट सन्यास लिनुपर्ने बताए।
नेपाली कंग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम ठुलो ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ।
पार्टीको आगामी महाधिवेशनबाट नेतृत्व लिन सकिने योजनामा रहेका थापाले वर्तमान सभापति देउवासँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गरिरहेका छन्। उमेरले 50 वर्षको हाराहारीमा पुगेका थापालाई पार्टी र मुलुकको नेतृत्व गर्ने हुटहुटी निकै चलेको छ। नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तै भएको टिप्पणी गर्दै उनले पुस्तान्तरणको बहस गरिरहेका छन्। थापाले भनेका छन्,
नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ, लार्जली वितृष्णा छ। नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ।
यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन।
पार्टी नेतृत्वमा आउने थापाको राजनीतिक योजना कतिसम्म हुन्छ भन्ने निश्चित नभए पनि राजनीतिमा पुस्तान्तरणको बहसलाई भने उनले निकै महत्व दिएको देखिन्छ। कंग्रेस, एमाले र माओवादीमा मात्र होइन, प्रधानमन्त्री र पटक पटक मन्त्री भएका कतिपय नेता अरू पार्टीमा पनि सक्रिय छन्। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, महन्त ठाकुर, चित्रबहादुर केसी, नारायणमान विजुक्छे, पशुपति शमशेर राणा लगायत नेता त्यसका उदाहरण हुन्। यस्तो परिवेशमा राजनीतिप्रतिको वितृष्णाको एउटा मुख्य कारण मानिएको पाका नेताको दबदबा अन्त्य गर्न भने अझै कुर्नुपर्नेछ र यो परिस्थितिले संकेत गरेको छ नेपाली राजनीतिमा वर्षौंसम्म पुस्तान्तरणको बहस कतै निरर्थक बनिरहने त होइन। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।